सारा दाजुहरू त सायद यहाँ छैन पनि होला, भाइ बहिनीहरू र मैले मान्ने महानुभावहरू, मन्त्रीज्यूहरू, तारा राईज्यू, उहाँकै तपाईँ सुपुत्री नाति तारा राईज्यूलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। रामप्रसाद राईसँग मेरो सम्बन्ध 2007 सालमा भयो। रामप्रसाद राई एक करोड वीर योद्धा हुनुहुन्थ्यो। उहाँ सबैप्रति माया प्रेम पनि गर्ने व्यक्तित्व हुनुहुन्थ्यो र रामप्रसाद राईले मात्रै नहुनु यस सन्दर्भमा अलिकति मलाई कसो खलो खलो नारायण थुरुङ पनि उहाँको पनि ठुलो योगदान छ। त्यसमा सहभागी साथ दिने व्यक्तित्वमा म अहिलेसम्म बाँचिरहेको व्यक्ति हुँ र रामप्रसाद राईज्यूले कहिले पनि हार स्वीकार गर्नु भएन, सधैँ अगाडि बढ्नुभयो र हामीहरू रामप्रसाद राई र हामी 500 जनाको फौजीहरू सिनावाकुमा गएको थियौँ। सिनावाकु जाँदाखेरि अनि राणा फौजीहरू आए भनेर खड्गबहादुर कार्कीहरूको एक जत्था एक फौजीहरू टोली रिम्चिममा के अरे के नाम बिर्सेँ मैले, अरू बेला आउँछ बुढेसकालमा हुन्छ, ऊ मेरमाको घरमा के अरे आएर बसे भन्ने खबर भएपछि हामी ओखलढुङ्गा नगइकन सोझै फर्क्यौँ। भोलिपल्ट रामप्रसादज्यूकै नेतृत्वमा राणा फौजीहरूसँग सङ्ग्राम गऱ्यौँ। उहाँहरू हार्दै हार्दै भाग्दै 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 दिक्तेलमा पुगेपछि खड्गबहादुर कार्कीलाई पनि मरे भनौँ, उहाँको उमेर दिक्तेलमा निधन भयो। त्यसपछि हामी फेरि दोस्रोपल्ट ओखलढुङ्गा पहिले के अरे मुनागन राईद्वारा कब्जा गरिएको थियो। त्यसपछि फेरि के अरे राणा फौजीहरूबाट फेरि कब्जा भयो र पछि हामीहरू गएको थियौँ र ओखलढुङ्गामा पनि परास्त गऱ्यौँ र धेरै हाम्रो हात हतियार, आधुनिक ढङ्गको हात हतियार थियो र त्यसमा हाम्रा विशेष भोजपुरका के अरे सम्पूर्ण लडाइँमा के अरे लाग्ने व्यक्तिहरू दोस्रो विश्वयुद्धमा तालिम पाएको पोख्त व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसैले राणा शाहीहरूलाई कसैले पनि परास्त गर्नु सकेको थिएन। विराटनगर एउटा राजधानी हो, त्यो एउटा ठुलो केन्द्र हो 2007 साल क्रान्तिको, त्यो पनि भोजपुरभन्दा 16 दिनपछि कब्जा भएको हो र भोजपुर कहिले पनि पछाडि परेन, अगाडि बढेको बढेको। त्यसको मुख्य नेतृत्व श्रद्धेय रामप्रसाद राई, स्वर्गीय रामप्रसाद राईज्यू हो। उहाँलाई जति प्रशंसा गर्ने थोरै हुन्छ यहाँहरूले, तर रामप्रसाद राईको साथसाथै नारदमुनिको पनि नाम लिनु आवश्यक पर्दछ। यो मेरो उहाँहरू राजनीति सम्बन्धमा नारदमुनि थुरुङको then छ भनेदेखि रामप्रसाद राई सैनिकहरूलाई तालिम दिनुमा पोख्त व्यक्ति हुनुहुन्थ्यो, साहसी व्यक्ति हुनुहुन्थ्यो र उहाँले कहिले पनि कुनै जातपातीको केही उसमा गर्नुभएको होइन। तर 7 सालमा भोजपुरमा केही साम्प्रदायिक ठाउँ ठाउँमा सुरुवाततिर त्यस्तो क्रान्ति पनि भयो, तर त्यसलाई समेटेर साम्य गर्यो र रामप्रसाद राईज्यूलाई के अरे यहाँ केन्द्रमा 7 सालको क्रान्तिमा जो उहाँको के विशिष्टता थियो, उहाँको कदर गर्नुपर्ने स्थिति थियो, त्यो पुरा हुन सकेन, त्यसमा अफसोस छ। र 2008 साल हो क्या, 2008 साल माघ 8 गते यो भोजपुर के अरे काठमाडौँ सिंहदरबार पुरा कब्जा भएको थियो। त्यस बेलामा मुक्तिप्रसाद चापागाई, दालबहादुर शाक्य, म एउटै डेरामा बस्थ्यौँ। उहाँले हामीलाई लिनु पठायो। सर्वप्रथम उहाँले मलाई अति नै विश्वास पनि गर्नुहुन्थ्यो र हामीहरू आएर गयौँ, भेट गऱ्यौँ। भेट गर्दाखेरि गणेशमान सिंह पनि, अरू चाहिँ सबै मन्त्रीहरू सबै के अरे नारायणी दरबारमा पुगिसकेका रहेछन् र गणेशमान चाहिँ उहाँहरूलाई चाहिँ पक्रेर चाहिँ ल्याएको रहेछ। अनि गणेशमानजीलाई यो नेगोसिएसनको लागि पठाउने कुरा हो, तर गणेशमानजीले भन्नुभयो कि म एउटा बन्दी हुँ, बन्दीले नेगोसिएसन गर्नु मिल्दैन, यो शोभा पनि दिँदैन। त्यस कारण टङ्क प्रसादजीलाई भन्नुभयो। टङ्क प्रसाद पनि के हुनुहुन्थ्यो, टङ्क प्रसादजी पनि हो। तर त्यस बेलामा रामप्रसादजीको के रुवा लागेर पिनास भएको छ, मलाई कपाल दुखिरहेको छ भन्नुहुन्थ्यो। त्यतिको उसमा नेगोसिएसनमा गर्दा गर्दै उहाँहरू एआइसी रामप्रसादजीहरू चाइनातर्फ लाग्नुभयो र बाटोमै उहाँको देहावसान भयो भनेर पनि सुन्नुहुन्थ्यो। कहाँसम्म सत्य हो त्यो चाहिँ यकिन मलाई पनि थाहा छैन, तर उहाँको चाइना नपुग्ने बिचमा देहावसान भयो भन्ने सुनेको हुँ। र रामप्रसादजीप्रति मेरो पनि अति आस्था छ। उहाँले पनि मलाई अति नै विश्वास गर्नुहुन्थ्यो। जहाँ लडाइँमा जाँदा पनि उहाँले मलाई सल्लाहकारको रूपमा लिएर जानुहुन्थ्यो। ओखलढुङ्गामा पुगे फेरि दोस्रोपल्ट ओखलढुङ्गा पनि कब्जा गरेपछि मुक्तिप्रसाद चापागाई र रामप्रसाद राईजी धुलखेलसम्म आउनुभयो। धुलखेल आएर धुलखेलबाट कब्जा गरेपछि राणाहरूको पनि मुटु ढुकढुक भयो, किनभने राणाहरू त्यस बेलामा दोस्रो विश्व युद्धको फेरि तालिम प्राप्त व्यक्तिहरू थिए यता भने जनमुक्ति सेनामा थिए भनेदेखि राणाहरूको त चाकरीबाजबाट हुने थिए, उनीहरू टिक्नु सकेन। त्यसैले मोहन शमशेर, त्यस बेलाको प्रधानमन्त्री मोहन शमशेरले उहाँको छोरा विजय शमशेरलाई दिल्ली पठाएर हतार गरेर दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता भएर आएको। र 2007 सालको क्रान्तिमा सबभन्दा ठुलो भूमिका, अहम भूमिका भोजपुर जिल्लाको छ। त्यसकारण भोजपुर जिल्लामा पनि सैनिकमा अग्रसर हुने नेतृत्व रामप्रसाद राईज्यूबाट भएको छु। उहाँ असल हुनुहुन्थ्यो, उहाँप्रति म पनि गर्छु। तपाईँहरूले जो रामप्रसाद राई प्रतिष्ठान स्थापना गर्नुभएको छ, यसले सफलता हासिल होस्, यही मेरो शुभकामना गर्छु। यति भन्दै म दुई शब्द अन्त गर्छु।